ये बाबा भिडन्त कडा भयो, आगो भयो, उल्का भयो, तहल्का भयो भनेर भन्न सकिन्छ। विशेष गरी आज मंगलबारको दिनमा कुन चाहिँ चलचित्रले बाजी मार्यो त? भारतीय चलचित्र धुरन्धर एकातिर छ भने अर्कोतिर पराण, त्यसै गरी हाम्रो नेपाली चलचित्र पिआर, त्यसै गरी अभिमन्यु च्याप्टर 1 रहेको छ। यी चलचित्रहरूको भिडन्तमा कसले अहिले धोबीधुलाई गरेको छ, कसको पतन भयो, कसले बबाल राँको मार्यो, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी हिजो सोमबारसम्मको बक्स अफिस कलेक्सन कति भयो, अफिसियल बक्स अफिस कलेक्सन पनि शनिबारसम्मको चाहिँ आएको छ। हिजो सोमबारसम्म चाहिँ कति भयो त्यो पनि हामी तपाईँलाई रिपोर्ट दिनेछौँ, जस्ताको तस्तै, दुधका दुध पानीको पानी। र आज डिल्डेको दिनमा कसको बबाल राँको बल्यो त, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। विशेष गरी यता अभिमन्यु च्याप्टर 1 ले आजको दिनमा 13 दिनलाई पुरा गरेको छ। त्यसै गरी चलचित्र पिआरले आजको दिनमा 5 दिनलाई पुरा गरेको छ। त्यसै गरी चलचित्र यता पराणले आजको दिनमा 47औं दिनलाई पुरा गरेको छ भने यता भारतीय फिल्म धुरन्धरले आजको दिनमा 12 दिनलाई पुरा गरेको छ। यसरी यी चलचित्रहरूले आजको दिनसम्ममा कति कलेक्सन गरे र अब भविष्य के होला, यस विषयमा पनि आज हामी मोटामोटी विश्लेषण गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र पिआरको बारेमा। नयाँ चलचित्र हो, शुक्रबारको दिनदेखि रिलिज भएको चलचित्र हो। शोभित बस्नेतको निर्देशनमा बनेको चलचित्र पिआरले यति बेला पानी पानी भन्न नपाएर प्याक्ला प्याक्ला भएर बङलङ्गै पल्टिएको अवस्थामा पुगेको छ चलचित्र पिआर। हुन त चलचित्र पिआर अब अलिकति नेपाली समाजभित्रको विशेष गरी विदेश गएर पिआर लिने यताउता होइन, अनि पिआर पाएको भनेपछि अलिकति अब त्यस्तै एउटा हुन्छ नि, विवाह गर्न पनि सजिलो, केटी पनि पाउने अथवा केटीले केटा पाउने यस्तो टाइपको होइन, त्यो छ नि त नेपालमा हो। त्यस्तो टाइपको कुराहरूलाई देखाइएको अलिकति बवाले फिल्म छ भन्ने कुरा चलिरहेको छ। फिल्म त बवाले हो, तर बवाल कलेक्सन भने गर्न सकेन, यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। सबै राम्रा फिल्महरू चल्छन् भन्ने पनि छैन। हुन त सबै फिल्म चल्ने हो भने फ्लप चाहिँ कुन हुनु फेरि, त्यो पनि आफैमा एउटा प्रश्न चिन्ह खडा हुने विषय होइन। सबै त कहाँ चल्छन् र 10% पनि चल्न गाह्रो हुन्छ उस्तै पऱ्यो भने। 10% वर्षभरिमा आएका फिल्ममध्ये चल्यो भने पनि त्यो राम्रै मानिन्छ प्रायः हामीले डाटा हेर्दाखेरि। अब ब्याक टु ब्याक फ्लप भइरहेको छ यति बेला फेरि, विशेष गरी यो मङ्सिर महिना लागेसँगै फेरि फ्लपको यात्रा पुरै चलिरहेको छ नेपाली फिल्महरूको। पिआर फिल्म पनि नराम्रो तरिकाले पल्टिन सक्ने सम्भावना देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 7-8 लाख बराबरको भएको हुन सक्ने अनुमान लगाइएको छ। चलचित्रको लगभग सो पनि खासै छैन, बुकिङ पनि खासै छैन। लगभग यो चलचित्र चिप्लियो भन्दा फरक पर्दैन। आज मङ्गलबारको दिनमा पनि, परीक्षाको दिनमा पनि पास चाहिँ हुन सकेन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पराणको बारेमा। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने वास्तवमा यो चलचित्र ऐतिहासिक नै हो भन्न सकिन्छ, किनभने 47औं दिनमा पनि अहिले हलमा लागेका फिल्ममध्ये सबैभन्दा बढी सो पाउने र सबैभन्दा राम्रो कलेक्सन गर्ने मुभी कुन छ? पराण। हेर्नुहोस् है, 47औं दिनसम्म त फिल्महरू टिक्न पनि गाह्रो हुन्छ। प्रायः सो 51 दिन मनाएका फिल्महरू पनि दुईटा तिनवटा सो लिएर मात्रै 51 दिन मनाइरहेका हुन्छन्। तर पराण यस्तो फिल्म बनेको छ जसले 47औं दिनसम्ममा पनि भव्य सो पाइरहेको छ र 51 दिनसम्ममा पनि यसले प्रत्येक हलमा अलिअलि सो पाएकै हुन्छ। एउटा दुईटा एउटा दुईटा प्रत्येक हलले सो दिएकै हुन्छन्। 51 दिनसम्ममा पनि यस्तो खालको फिल्म बनेको छ पराण, जुन पूर्णबहादुरको सारङ्गी पछि कुनै पनि फिल्मको देखिएको थिएन, पराणको देखिएको छ। पराणले राँकै बालेको छ भनेर भन्न सकिन्छ। चलचित्र पराणको बक्स अफिस कलेक्सन यता चलचित्र विकास बोर्डको डाटा आएको छ। लगभग हामीले दिएको डाटा र चलचित्र विकास बोर्डको डाटा ठ्याक्कै मिलेको छ। 17 करोड 40 लाख बराबरको डाटा आएको छ चलचित्र विकास बोर्डद्वारा शनिबार बेलुकासम्मको। र हामीले पनि त्यही भनेको, लगभग हिजोसम्म मैले 17 करोड 50 लाख भनेको थिएँ, यस त्यही कलेक्सन रहेको छ। अब 17 करोड 40 लाख शनिबार बेलुकासम्ममा र 5 लाख जति अब आइतबार कमायो होला, 4-5 लाख रुपियाँ फेरि सोमबार कमायो होला। यसरी हिजोको दिनसम्ममा 17 करोड 50 लाखसम्मको कलेक्सन भएको हुन सक्ने हामीले अनुमान लगाएका छौँ। अब चलचित्रले आज मङ्गलबारको दिनमा पनि लगभग लगभग 5-6 लाख रुपियाँ कमाएको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। बवालै भएको चाहिँ होइन आजको दिनमा, तर पनि जति गरे त्यो पनि बवालै हो भनेर भन्न सकिन्छ। परानको रेकर्ड तुर्न त अब उस्तै उस्तै माइकालालले सक्दैन। इतिहास रच्ने फिल्म बनेको छ, इतिहास बदल्ने फिल्म बनेको छ। 2082 सालको यस्तो खडेर लागेको माहौलमा पनि यति बवाल धमाका कमाइ गर्यो कि एकदमै लो बजेटको फिल्म बब्बाल कलेक्सन गरेर प्रोड्युसरहरूलाई मालामाल बनाएको फिल्म बनेको छ चलचित्र परान। अब हामी चर्चा गरौँ चलचित्र अभिमन्यु च्याप्टर 1 को बारेमा। अभिमन्यु च्याप्टर 1 पनि फिल्म चाहिँ राम्रो है।
सस्पेन्स थ्रिलर क्याटेगोरीको एकदमै बब्बाल टाइपको मुभी भन्ने कुरा आएको थियो। विशेष गरी कामेश्वर चौरासियाको अभिनय बबालै छ फिल्मभित्र भन्ने कुरा थियो। त्यसै गरी अन्य कलाकारहरू गौमाया गुरुङ, त्यसै गरी यता शिशिर वाङदेल लगायतका सम्पूर्ण कलाकारको अभिनय बब्बाल थियो। फिल्म पनि ट्विस्टै ट्विस्ट, सस्पेन्सै सस्पेन्स भएको बब्बाल एकदम थ्रिलिङ मुभी थियो, एकदम गुजबम दिने खालको फिल्म हो भन्ने कुरा चलिरहेको हो। हुन त 100% पोजिटिभ रिभ्यू आएको हो सबै दर्शकबाट, रिभ्युअरहरूबाट, सबैबाट, तर पनि 100% पोजिटिभ रिभ्यू आउँदा पनि यो चलचित्रले पोजिटिभ कमाइ चाहिँ गर्न सकेन, बबाल चाहिँ गर्न सकेन। यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन पनि चलचित्र विकास बोर्डले दिएको छ शनिबार बेलुकासम्ममा 21 लाखभन्दा माथि कलेक्सन गरेको रिपोर्ट दिएको छ चलचित्र विकास बोर्डले शनिबार बेलुकासम्मको। र आइतबार र सोमबार गरेर 1-2 लाख 1-2 लाख कमायो भने पनि यो चलचित्रको बक्स अफिस कलेक्सन भनेको लगभग लगभग 23-24 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा गरेर। त्यही पनि अझै पुगेन होला। आइतबारको दिनदेखि त भारी गिरावट आएको थियो, दुई तिनवटा सोमा झरेको थियो। अहिले पनि अवस्था निकै गम्भीर छ, लाखै पनि कमाउन गाह्रो हुने अवस्था छ। जे होस् 22-23 लाख रुपियाँ कमायो भनेर भन्न सकिन्छ। नेपाली बक्स अफिस कलेक्सनमा चलचित्र अभिमन्यु च्याप्टर 1 पनि फ्लप बनेको छ, तर विदेशमा भने बबाल डिमान्ड आइरहेको छ भन्ने कुरा छ है। हरेक पैसा कमाएका फिल्म मात्रै राम्रा, पैसा नकमाएको फिल्ममा चाहिँ सबै नराम्रो भन्ने चाहिँ हुँदैन। कतिपय कन्टेन्टको हिसाबले पनि हेर्नुपर्ने हुन्छ। कुनै फिल्म चाहिँ राम्रो कन्टेन्ट हुँदा पनि पैसा नकमाउने पनि त्यस्तो भएको हामीले धेरै देखेका छौँ। हो त्यस्तै फिल्मको एउटा लिस्टमा चाहिँ अभिमन्यु च्याप्टर 1 पनि पर्यो भनेर भन्न सकिन्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र धुरन्धरको बारेमा। धुरन्धर भारतीय फिल्म हो, तर यति बेला नेपालमा पनि यसले राखै बालिरहेको छ भनेर भन्न सकिन्छ। भारतीय फिल्मले नेपालमा बवाल गर्छ यदि राम्रो फिल्म आयो भने, यो सबैलाई थाहा भएको कुरा हो। धुरन्धरले बवाल गरिरहेको छ, तर पनि विशेष गरी शनिबार त बवालले गरेको करोडौँ कमाउने स्थिति देखिएको हो, तर आइतबार भएसँगै गिरावट आएको आज मङ्गलबार चाहिँ केही सुध्रिएको देखिएको छ चलचित्रको एडभान्स बुकिङ र कलेक्सन। यो चलचित्रले विशेष गरी भारतमा त तहल्कै पिटेको छ भने वर्ल्ड वाइड रूपमा पनि बवाल गरिरहेको छ। यसको प्रेडिक्सन नै प्रायः जसो हुन्छ नि बक्स अफिस कलेक्सनको रिपोर्ट दिनेहरूले गरेको प्रेडिक्सन नै फेल खाएको छ। थोरै प्रेडिक्सन गरेको हुन्छन् तर कलेक्सन धेरै भएको छ। विशेष गरी हिजोको दिनमा प्रेडिक्सन गरिएको थियो कि 17-18 करोडसम्मको कमाइ हुन सक्ने प्रेडिक्सन गरेका थिए धेरै जसो critics box office collection report दिनेहरूले, तर चलचित्रले छलाङ मारेर हिजोको दिनमा मात्रै 33 करोडभन्दा माथि कलेक्सन गर्यो भारतमा, यस्तो रिपोर्ट आएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन नेटमा भारतमा 383 करोडभन्दा माथि कलेक्सन भएको रिपोर्ट आएको छ हिजो सोमबारसम्मको गरेर, आजको छोडेर नेटमा। र ग्रसमा 455 करोडभन्दा माथि कलेक्सन गरेको रिपोर्ट आएको छ हिजोको दिनसहित गरेर। वर्ल्ड वाइड कलेक्सनको विषयमा चर्चा गर्ने भने यसले 600 करोडको आँकडालाई पुरा गरेको छ हिजोको दिनसम्ममा गरेर। अब आजसहित गरेर लगभग 650 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। जस बुकिङ पनि राम्रो छ, कलेक्सन पनि राम्रो छ यो चलचित्रको, र वर्ड अफ माउथ स्ट्रङ आएको कारणले गर्दा विशेष गरी अक्षय खन्नाको एक्टिङ बब्बाल, त्यसै गरी रणवीर सिंहको एक्टिङ बब्बाल, अर्जुन रामपालको एक्टिङ बब्बाल, सञ्जय दत्तको एक्टिङ बब्बाल र फिल्मको जुन प्रेजेन्टेसन आदित्य धरले गरेको जुन एउटा हुन्छ नि डाइरेक्सनको पावरले गर्दाखेरि यति लामो फिल्म पनि एकैछिनमा चुट्कीमा सिद्धिने खालको फिल्म बनेको कुरा आएको छ। र अहिले चारैतिर यसका गीतहरू, म्युजिकहरू ट्रेन्डिङमा चलिरहेका छन् र फिल्मको धमाका रोकिएको छैन। इभन मिडल इस्टतिर यो चलचित्रलाई ब्यान्ड पनि गरिएको छ भन्ने कुरा छ, तर पनि जतिसुकै ब्यान्ड गरे पनि चलचित्रले ब्यान्ड बाजा बारात ल्याउन सफल भएको छ बक्स अफिसमा। यस यो चलचित्रले धेरै चलचित्रहरूको रेकर्ड तोड्ने सङ्केत देखिएको छ। इभन जवान, पठान यस्ता चलचित्रहरूको पनि रेकर्ड तोड गर्न सक्ने सम्भावना प्रबल छ भन्ने कुरा चलिरहेको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.